नमस्कार सबैजनालाई। I welcome you all to Aqual family. So in this session we will be talking about class 10 ICSE को ML Agarwal को chapter 4 linear equation लाई हामीले सल्भ गर्नेछौँ है। अनि सधैँ चाहिँ जुन चाहिँ यो च्याप्टर छ, यो च्याप्टरलाई पनि म दुईटा पार्टमा रिलिज गर्नेछु। आज पार्ट 1 हुनेछ। अनि यसमा मैले बेसिक्स लिनियर इनइक्वेजनको के हो, बेसिक्स के हो त्यसलाई एक्सप्लेन गरेर करिबन 5 to 6 question solve गरिदिन्छु। अनि नेक्स्ट क्लासमा I complete the entire chapter है। No, before starting linear inequation एउटा चिज बुझौँ हामीले एक्जाम पर्सपेक्टिभबाट। जुन चाहिँ आइसिएससी एक्जाम छ तपाईँको, जुन चाहिँ आइसिएससी एक्जाम छ त्यसमा मिनिमम 4 to 5 मार्क्सको चाहिँ लिनियर इनइक्वेजनको क्वेसन्स आउँछै आउँछ। एटलिस्ट 4 मार्क्सको चाहिँ आउँछै आउँछ लिनियर इनइक्वेजन। अनि linear equation is the most easiest chapter in the entire book of ML Agarwal. So जति पनि च्याप्टर्स छ तपाईँको एमएल अग्रवालमा, त्यसबाट सबभन्दा सजिलो एक्सर्साइज चाहिँ के हो भन्दा तपाईँको लिनियर इनइक्वेजन हो। अनि without further delay, let's start the linear inequation. So before solving the questions, let me तपाईँले एक्सप्लेन एक्ज्याक्टली च्याप्टर चाहिँ के हो भनेर है। सो फर्स्ट कुरा यहाँनिर के के छ तपाईँको लिनियर, अनि अर्को के छ तपाईँको inequation. What is this inequation? Inequation भनेको के हो भन्दाखेरि जहाँनिर इक्वल टु लाग्दैन। फर इक्जाम्पल जहाँनिर इक्वल्स टु छ, सो इक्वल टु छ भने यसलाई के भन्छ हामी इक्वेजन भन्छ। सो जहाँनिर हामीले म्याथ्सको कुनै पनि जग्गामा हामीले इक्वल्स टु देख्यो भने हामी यसलाई के भन्छ equation. For example 3x equals to 9, यो what is it, this particular is equation. त्यसरी नै तपाईँको 5x square equals to 25, यो के हो, this is equation. किन जहाँ यहाँनिर के लाग्दैछ, इक्वल टु लाग्दैछ। सो कुनै पनि यस्तो जग्गामा जहाँनिर इक्वल टु लाग्दैन त्यसलाई हामी के भन्छ इनइक्वेजन। सो इक्वल टुको सट्टामा के लाग्छ, आइदर ग्रेटर देन लाग्छ और लेस देन लाग्छ or greater than equal to or less than equal to. I repeat, equals to नलागेर चाहिँ हामीले के लाग्यो, यदि कुनै पनि तपाईँको यो प्रब्लममा ग्रेटर देन लाग्यो भने या फिर लेस देन लाग्यो भने या फिर greater than or equal to लाग्यो भने या फिर less than or equal to, यदि कुनै पनि जग्गामा यो तिनटा चारटा साइनमा एउटा या फिर एउटा भन्दा बेसी साइन लाग्यो भने त्यसलाई हामी के भन्छ inequation. So what is inequation? जहाँनिर इक्वल्स टु छैन, रादर इक्वल्स टु को सट्टामा के छ greater than, less than or greater than equal to or less than equal to छ भने हामी यसलाई के भन्छ इनइक्वेजन भन्छ। नो क्वेसन are is what is linear. अब लिनियर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लिनियर भनेको चाहिँ के हो, कुनै पनि तपाईँको इनइक्वेजन छ या फिर कुनै पनि एउटा इक्वेजन, आइदर इक्वेजन या फिर इनइक्वेजनमा चाहिँ भेरिएबलको पावर चाहिँ highest power or highest degree of the variable कति छ, 1 छ भने त्यसलाई के भन्छ हामी लिनियर भन्छ। फर इक्जाम्पल अब यो छ अरे 3x equals to 9। So यहाँनिर भेरिएबल के हो, यहाँनिर भेरिएबल के हो, x हो। x को हाइएस्ट पावर कति छ, केही छैन, यहाँ कति छ, 1 छ। सो अब कुनै पनि इक्वेजन या फिर कुनै पनि इक्वेजनमा भेरिएबलको हाइएस्ट पावर 1 छ भने चाहिँ यसलाई के भन्छ हामी लिनियर भन्छ। फर इक्जाम्पल तपाईँको 3x greater than 5 छ अरे, यो के एउटा लिनियर इनइक्वेजन के छ, लिनियर इनइक्वेजन। किन लिनियर? Because variable छ, यहाँनिर भेरिएबल के छ, x। So x को पावर हाइएस्ट डिग्री कति छ, 1 छ। सो अनि यसको साइज सिम्बल के छ, it's not equal to, it's greater than. So यसलाई के भन्छ हामी लिनियर इनइक्वेजन। I repeat, कुनै पनि जग्गामा इक्वल्स टु छैन तर इक्वल्स टु को सट्टामा greater than, less than, greater than equal to, less than equal to, यसलाई के भन्छ हामी इनइक्वेजन। अनि जहाँ पनि भेरिएबलको हाइएस्ट डिग्री कति छ, 1 छ भने या फिर पावर 1 छ भने यसलाई के भन्छ हामी लिनियर। अलिकति भनिदिन्छु, जब भेरिएबलको हाइएस्ट पावर कति छ, 2, भेरिएबलको हाइएस्ट पावर 2 छ भने चाहिँ यसलाई के भन्छ हामी क्वाड्राटिक भन्छ, क्वाड्राटिक। अनि यो क्वाड्राटिक कुन चाहिँ छ तपाईँको exercise 5, that is chapter 5। So chapter 4 of ML Agarwal के छ लिनियर इनइक्वेजन, अनि च्याप्टर 5 अफ एमएल अग्रवालको के छ क्वाड्राटिक इक्वेजन। अब किन क्वाड्राटिक इक्वेजन, त्यसमा के छ तपाईँको हर जग्गा इक्वल्स टु छ अनि highest degree of the variable, highest degree of the variable कति छ तपाईँको 2 छ। That's why it is a quadratic equation. र आजको सेसनमा चाहिँ will talk about the linear equation. So now without further delay let's start solving the question है। अब के छ यहाँनिर, यसलाई सल्भ गर्न थालौँ डाइरेक्ट। के भन्दैछ यहाँनिर, जसरी तपाईँले इक्वेजनलाई सल्भ गर्नुहुन्छ त्यसरी नै तपाईँले केलाई पनि सल्भ गर्नु पर्यो, इनइक्वेजनलाई पनि। सो let's start solving अनि will figure out कि के के कहाँ कहाँ नेसेसरी छ म त्यतिखेर नै भन्दै जान्छु। सो क्वेसनमा के छ तपाईँको 3x minus 11 is less than 3 भन्दैछ।
अब के भन्छ 3x चाहिँ के भन्दा सानो, 3x minus 11 चाहिँ के भन्दा सानो छ 3। सो त्यतिखेर मैले के खोज्नु पर्यो x। अब जुन चाहिँ यो सिम्बल छ x यस्तो e जस्तो यो सिम्बल छ, यसलाई के भन्छ बिलोङ्स टु भन्छ। सो x चाहिँ के भित्रमा बिलोङ गर्नुपर्छ 1 2 3 4 डट डट गर्दा कति 10 सम्म। अब यो x को भ्यालु चाहिँ कति भित्र हुनु पर्यो 1 2 3 4 5 6 7 8 9 10 सम्म के हुनु पर्यो तपाईँको हुनु पर्यो। अनि त्यसको बाद what we have to draw, we have to draw a solution set on the number line as well. अब जुन चाहिँ यो साइन छ त्यस्तो यो ई टाइपको साइन, यो ई टाइपको साइनलाई चाहिँ हामी के भन्छ बिलोङ्स टु भन्छ। के भन्छ बिलोङ्स टु। जहाँनिर चाहिँ x को भ्यालु खोज्नु पर्यो अनि x को के भित्र बिलोङ गरेको हुनु पर्यो, x चाहिँ 1 2 गर्दै गर्दै 10 सम्म बिलोङ गरेको हुनु पर्यो। So let's solve. So 3x minus 11 is less than 3। So भनेपछि 3x यो लेस देन भयो, यो 3 छ, यो 11 जब उतापट्टि जान्छ, यो इनइक्वेजनको उतापट्टि जाँदा यसलाई के भन्छ this is your plus 11। Same equals to को फन्डा, that is job left ह्यान्डबाट right ह्यान्डमा जाँदा के हुन्छ यो साइन चेन्ज हुन्छ, राइट ह्यान्डबाट लेफ्ट ह्यान्डमा जाँदा के हुन्छ साइन चेन्ज हुन्छ। सो इक्वल्स टू को केसमा पनि सो त्यस्तै के हुन्छ तपाईँको inequation greater than less than चाहिँ पनि के हुन्छ सेम इक्वल्स टू को फन्डा लाग्छ। जब माइनस लेफ्ट ह्यान्ड साइडमा छ, जब यो इनइक्वेजनको उतापट्टि जान्छ यसलाई राइट ह्यान्ड साइडमा यो के हुन्छ साइन चेन्ज हुन्छ। सो माइनस 11 के हुन्छ plus 11। So 3x is less than 11 plus 3 is 14। So x is less than 14 upon 3। So 14 ले 3 लाई डिभाइड गर्दा कति हुन्छ तपाईँको 3 1 are 3, 3 4 are 12, 13 14 point आयो, 3 6 are 18, 19 20, 3 6 are 18। So कति हुँदै जान्छ सो 4.66666 हुँदै जान्छ। सो x के हुन्छ x should be less than 4.6 अनि यो is greater than 5। So हामी यसलाई के लेख्छ x should be less than 4.67। अब कसरी आयो 4.6 भन्दाखेरि 14 लाई मैले के 3 ले डिभाइड गर्छु, 3 4 are 12, 13 14 2 आयो, सो पोइन्ट लाउँछु यहाँनिर 0 आयो, 3 6 are 18, so यहाँ 2 आयो, सो यो 0, so 3 6 are 18 19 20 18, so 20, so हुँदै हुँदै 4.6666 हुँदै जान्छ। सो यसलाई हामी के लेख्छ 4.67। अब के आउँदैछ that is x should be less than 4.67। X चाहिँ के भन्दा सानो हुनु पर्यो 4.67 भन्दा सानो हुनु पर्यो। अब x को हामीलाई के भित्र बिलोङ गर्दैछ भन्दा x belongs to के भन्दैछ 1 2 3 4 5 6 7 गर्दै कतिसम्म भित्र हुनु पर्यो 10 सम्म भित्र हुनु पर्यो। अब यसको सल्युसन सेट कसरी लेख्छ हामी x है कति के भन्दा सानो पर्यो 4.67 भन्दा सानो पर्यो। अब 4.67 भन्दा सानो के के छ यहाँनिर 4.67 भन्दा सानो छ एउटा 4 छ, 4.67 भन्दा सानो के हो 4 हो, अर्को के हो 3 हो, अर्को के हो 2 हो, एउटा के हो 1 हो। देयरफोर x को सल्युसन सेट कति हो that is 1 2 3 4। Therefore what is your solution set for the given inequation? यो given inequation को solution set चाहिँ के हो that is 1 2 3 4। अब यसलाई हामीले केमा रिप्रेजेन्ट गर्नु पर्यो we have to represent in a number line. So number line लाई रिप्रेजेन्ट गर्नुको लागि चाहिँ के गर्नु पर्यो पहिला मैले यसरी लाइन कोर्नु पर्यो एउटा, यहाँ पनि एरो दिनु पर्यो, यहाँ पनि एरो दिनु पर्यो, यहाँ बिचमा के दिनु पर्यो मैले 0 भ्यालु दिनु पर्यो। यतापट्टि हमेसा राइट ह्यान्ड साइडमा के हुन्छ 1 2 3 4 गर्दै गर्दै 5 सम्म लेख्दै मैले। अनि लेफ्ट ह्यान्ड साइडमा हमेसा नेगेटिभ छ 1 -2 -3 -4। अब एकको सल्युसन सेट के छ भन्दाखेरि 1 2 3 4 छ। सो भनेपछि यो 1 लाई डट गर्नु पर्यो, 2 लाई डट गर्नु पर्यो, 3 लाई डट गर्नु पर्यो अनि 4 लाई डट गर्नु पर्यो। आन्सर यतिकै आइडियल छोड्दा हुन्छ that is 1 2 3 4 लाई मैले के गर्दै मार्क गर्दै 1 2 3 4 लाई मार्क गर्दै या फिर यसलाई के गरिदियो तपाईँले यसरी सेट गरिदियो भने यो लाइन खिच्दियो भने this is your answer. Either you can leave त्यो डट बनाएर मात्रै, किनभने कतिजना स्कुलतिर के छ डट मात्रै गर्नु भनेर सिकाउँछ, कतिजना स्कुलमा चाहिँ के गर्नु भनेर सिकाउँछ यो यसरी सेट गर्नु भनेर सिकाउँछ। So this is your answer. So this particular thing is your number लाइनमा we have represented the solution set. Solution set के हो that is x के what is the values of x? X could be 1, x could be 2, x could be 3, x could be 4। ठिकै छ। अनि यसलाई सल्युसन सेटलाई नम्बर लाइनमा रिप्रेजेन्ट गर्दा this is the answer. So we'll see अर्को क्वेसन गरेर हेरौँ। So we'll see what is अर्को question, that is solve 2x 2 into x minus 3 is less than 1। So के भन्दैछ यहाँनिर 2x minus 3 is less than 1 भन्दैछ। अब x चाहिँ कहाँ बिलोङ गर्दैछ यो e यो सिम्बल के भन्छ बिलोङ्स टु 1 2 3 देखि 10 सम्म बिलोङ गर्दैछ। सो when I multiply 2 ले x लाई मल्टिप्लाई गर्दा के हुन्छ 2x minus 2 ले 3 लाई मल्टिप्लाई गर्दा 2 3 are 6, ठिकै छ, less than 5। So 2x, so यो सेम हुन्छ that is यो जब -6 यो इक्वेजनको इनइक्वेजनको यतापट्टि जान्छ, लेस देन को उतापट्टि जाँदाखेरि के हुन्छ? यो +6 हुन्छ। So 2x is less than 6 plus 1 is 7. So x is less than 7 upon 2. अब यसलाई मैले सल्भ गर्नु पर्यो भने so x is less than 7 लाई 2 ले डिभाइड 2 3 are 6 0.1 हुन्छ 3.5। So x चाहिँ के भन्दा सानो हुनु पर्यो? X should be less than 3.5। अब के भित्रमा हुनु पर्यो x को? X के के भित्रमा बिलोङ्स टु के केमा? 1 2 3 4 5 6 गर्दै कतिसम्म 10 सम्म जानु पर्यो। तर x के भन्दा सानो हुनु पर्यो? 3.5 भन्दा सानो हुनु पर्यो। So x 3.5 भन्दा सानो के के छ यहाँनिर? 3.5 भन्दा एउटा 3 नै सानो छ, एउटा 2 नै सानो छ, एउटा 1 नै सानो छ। देयरफोर सल्युसन सेट कसरी लेख्नु? सल्युसन सेट x को सल्युसन सेट के के? 1 2 3। So this is the solution set, right? So hope you are understanding. So if at all you are finding any difficulty, so definitely you can write in the comment section. अनि अझै lucid way मा बुझाउन सक्छु, definitely I'll try, right? But this is the अब easiest way in which I can solve this question, right? त्यसको बादमा के छ अर्को क्वेसन हेरौँ, that is 5 minus 4x is greater than 2 minus 3x। के भन्दैछ? 5 minus 4x is greater than 2 minus 3x। यसलाई सल्भ गर्नु पर्यो जहाँ चाहिँ x चाहिँ के भन्दैछ? X belongs to के भन्दैछ? W। So what is the symbol W? W भनेको चाहिँ के एउटा होल नम्बर हो। I repeat, यो x अब एकपल्ट अलिकति म अलिक डिटेलमा जान्छु। That is x belongs to N. N भनेको के हो? That is natural number. N भनेको के हो? Natural number. So natural नम्बरमा के के आउँछ? That is 1 2 3 4 गर्दै कहाँसम्म जान्छ? इन्फिनिटीसम्म। So what are natural numbers that starts from 1? कहाँबाट स्टार्ट हुन्छ? 1 बाट स्टार्ट हुन्छ, कहाँसम्म जान्छ? इन्फिनिटीसम्म। यसलाई के भन्छ हामी? Natural number. कोही बेला क्वेसनमा के हुन्छ? X belongs to W भनेर आउँछ। So what is this W? W is your whole number. What is it? तपाईँको whole number. So whole number कति? 0 देखि स्टार्ट हुन्छ। So 0 देखि स्टार्ट हुन्छ, 1 2 3 गर्दै कहाँसम्म जान्छ? इन्फिनिटीसम्म। So natural number starts from 1 till infinity. Whole number starts from 0. Excuse me, whole number starts from 0 and it continues till infinity. ठिक छ। अर्को के छ तपाईँको? X belongs to integer. Integer को दुईटा सिम्बल छ, that is I ले पनि रिप्रेजेन्ट गर्छ इन्टिजर, नभए अर्को Z ले पनि रिप्रेजेन्ट गर्छ। अब you shall not confuse. यदि I दियो भने के हो? त्यो इन्टिजर नै हो, अनि यदि Z दियो भने त्यो के हो? इन्टिजर नै हो। Don't get confuse with the thing. अब I दियो भने ला यो त याद छैन भनेर नसोच्नु, Z दियो भने याद छैन। So that is x belongs to I F Z भने this is integer. अब इन्टिजर कति प्रकारको हुन्छ? दुईटा प्रकारको, एउटा हुन्छ पोजिटिभ इन्टिजर, एउटा हुन्छ negative integer. So positive integer +1 देखि कहाँसम्म जान्छ तपाईँको? प्लस इन्फिनिटीसम्म जान्छ। अनि नेगेटिभ इन्टिजर के छ? -1 देखि कहाँसम्म जान्छ? माइनस इन्फिनिटीसम्म जान्छ। So this is about the integer. अनि अर्को के छ भन्दाखेरि चाहिँ x belongs to R भन्छ। So now what is this R? So R भनेको चाहिँ के हो? What is this x belongs to R? R भनेको के हो? Real number. Real number. So what is real number? All those numbers are natural number, whole number, integer, त्यसको अंदर fraction या फिर decimal. So that are irrational number, rational number, that belongs to the real number. So जस्तो पनि number, those are natural number हो, whole number हो, integer हो, fraction मा छ, decimal मा छ, rational, irrational, all those numbers belong to your real numbers, है। So we'll see, यसको पनि क्वेसन छ, that's natural number को क्वेसन छ, whole number question छ, real number, so सबैको क्वेसन छ। अनि definitely I've taken all the cherry pick questions, जुन चाहिँ एमएल अग्रवालको किताबबाट चेरी पिक क्वेसन्सहरू लिएको छु मैले, अनि त्यसलाई नै मैले सल्भ गरेको छु। अनि यो सल्भ गरेँ भने I don't feel कि you have to open the book and then solve the अरू क्वेसन्स, है। So let me solve this one for you. So के भन्दैछ यहाँनिर? X belongs to whole number भन्दैछ यहाँनिर। X belongs to whole number. So now what is whole number? So whole number भनेको के हो? That is that start from 0 1 2 गर्दै कहाँसम्म जान्छ? इन्फिनिटीसम्म जान्छ। So let's solve. So के भन्दैछ? 5x minus 4x greater than 2x minus 3x। यो के छ? माइनस 4x छ। यो 3x लाई मैले यतापट्टि जान्छु, जो राइट ह्यान्ड साइड छ यसलाई म लेफ्ट ह्यान्ड साइडमा लाँदाखेरि यो माइनस छ, जो के हुन्छ तपाईँको प्लस 3x हुन्छ। सो ग्रेटर देन 2। अब जो यो 5 छ, यो 5 लाई इक्वल यो इनइक्वेजन उतापट्टि लान्छु। सो यो सिम्बल के हुन्छ? 2 प्लस छ, यो के हुन्छ? माइनस 5 हुन्छ। अब माइनस 4x plus 3x कति हुन्छ?
तपाईँको माइनस एक्स, किनभने ठुलोको सिम्बल लाग्छ। सो ठुलो के छ? माइनस फोर एक्स छ। So minus four plus three x कति हुन्छ? माइनस एक्स हुन्छ। सो माइनस एक्स हुन्छ। So minus x is greater than के हुन्छ? टू माइनस फाइभ कति हुन्छ? This is minus three, किनभने टू माइनस फाइभ के हुन्छ? माइनस थ्री, ठुलोको साइन लाग्छ माइनस थ्री। ठिकै छ। नौ अब यहाँबाट अझै एउटा क्रक्स छ एक्जाम पर्सपेक्टिभबाट याद गर्नुपर्ने चाहिँ, द्याट जब पनि तपाईँको भेरिएबलमा चाहिँ के लाग्छ? माइनस आयो। सो भेरिएबलमा माइनस आयो भने चाहिँ so what you need, so for example यस्तो पनि केस हुनसक्छ, that is x greater than minus three छ। अब that is fine, absolutely fine, यसलाई के पनि गर्नु पर्दैन, यसमा कुनै तपाईँले केही पनि चिज गर्नु पर्दैन। तर यदि जब variable, so what is the variable, variable के आएको छ यहाँनिर? एक्स। सो जब पनि कुनै पनि भेरिएबलको अगाडि चाहिँ के आयो? नेगेटिभ साइन आयो। सो फर इक्जाम्पल यहाँनिर एक्स छ भेरिएबल, यसको अगाडि के छ? यहाँनिर माइनस छ। सो भेरिएबलको अगाडि माइनस आयो भने चाहिँ what you need to do, you need to suppose यहाँनिर के छ तपाईँको minus x greater than minus three छ। सो यहाँ के छ? Minus x greater than minus three छ। अब यहाँनिर चाहिँ के गर्नु पर्यो? जब पनि भेरिएबलको अगाडि, भेरिएबलको अब कोएफिसिएन्टको अगाडि होइन, सो भेरिएबलको अगाडि, सो भेरिएबलको अगाडिको नम्बरमा के आएर तपाईँको that is minus भेट्यो भने चाहिँ के गर्छ? यसलाई multiplying both side by minus one गर्छ। के लेख्नु पर्यो? Both side, that is left hand side as well as right hand side. So multiplying both left hand side and right hand side by minus one, अनि जब माइनस वानले मल्टिप्लाई गर्छ के हुन्छ? साइन चेन्ज हुन्छ। के हुन्छ? साइन चेन्ज गर्नुपर्छ। I repeat, अब जब भेरिएबलको अगाडि, सो यहाँ के छ? Minus x greater than minus three छ। अब यस्तो केस आयो भने चाहिँ so what do you need to do? You need to multiply both the side by minus one. So minus वानले यसलाई मल्टिप्लाई गर्दा minus one into x, minus into minus plus, त्यो के हुन्छ? एक्स हुन्छ। अनि यसलाई यो के हुन्छ? साइन चेन्ज हुन्छ। यो यतापट्टि छ, सो ग्रेटर देन छ, यसलाई के भनिन्छ? यो लेस देन भनिन्छ। के हुन्छ? यो ग्रेटर देन छ, अब यो ग्रेटर देन साइन चेन्ज भएर के हुन्छ? लेस देन भयो। अनि यो पनि यो माइनस छ, यसलाई पनि मल्टिप्लाई माइनस वानले गर्यो भने के हुन्छ? यो प्लस थ्री हुन्छ। सो फाइनली आन्सर के हुन्छ? X should be less than three. So this is only case where you should change the sign by multiplying with minus 1 when there is a negative sign in front of the variable. यो केसमा त्यस्तै छ। यो केसमा के छ? That is minus x is greater than minus 3 भन्दैछ। सो भेरिएबलको अगाडि के छ? माइनस छ। सो त्यसो भने मल्टिप्लाइङ लेख्नु पर्यो अब तपाईहरुले कि multiplying both side by minus 1। So multiplying both side by minus 1 लेख्नु पर्यो। अनि माइनस 1 ले जब मल्टिप्लाई गर्छ साइन चेन्ज गर्नु। सो माइनस एक्सलाई माइनस 1 ले मल्टिप्लाई गर्यो भने के हुन्छ? यो प्लस एक्स हुन्छ। अनि साइन यो के छ? ग्रेटर देन छ। अब साइन चेन्ज भएर के भयो? लेस देन भयो। अनि यो माइनस 3 ले माइनस 1 ले मल्टिप्लाई गर्दा कति भयो? 3। So x should be less than के हो तपाईँको? 3। सो अब x belongs to whole number. So x के हो? X belongs to whole number. So x belongs to whole number भनेको कति हो? That is 0 1 2 3 4 गर्दै कहाँसम्म जान्छ? इन्फिनिटीसम्म जान्छ। अनि यो भित्रबाट मैले सल्युसन सेट निकाल्नु पर्यो जहाँ के भन्दैछ? X should be less than 3। So x के भन्दा सानो हुनु पर्यो? 3 भन्दा। अनि होल नम्बर के को दिएको छ? That is यहाँ दिएको छ। सो 3 भन्दा सानो के के हो? एउटा 0 हो, एउटा 1 हो, एउटा 2 हो। So therefore what is the solution set? X equals to कति हो? 0 1 2। So this is your solution set. अब यसलाई के भन्दैछ? नम्बर लाइनमा रिप्रेजेन्ट गर भन्दैछ। सो के भन्दैछ? फर्स्ट कुरा x के भित्र whole number. So what are whole numbers? Whole numbers मैले भने 0 देखि कहाँसम्म जान्छ? इन्फिनिटीसम्म जान्छ। अनि हाम्रो x 3 भन्दा सानो छ भने के के आन्सर आयो? 0 1 2। So this is your solution set. अब यसलाई नम्बर लाइनमा रिप्रेजेन्ट गर्नु पर्यो भने यो नम्बर लाइन छ, यो के छ? 0 छ, यहाँ के छ? 1 2 3 छ, यहाँनिर के छ? -1 -2 -3 छ। अब के भन्दैछ मलाई? 0 1 2 लाई नम्बर लाइनमा रिप्रेजेन्ट। सो फर्स्टमा 0 लाई म मार्क गर्छु, 1 लाई मार्क गर्छु, म 2 लाई मार्क गर्छु। Ideally I can solve this as this much as well, or के गर्न सक्छु मैले यसलाई यो लाइन यो सेट पनि गरिदिन सक्छु। So this is your number line है। So now I hope it's clarified for you. म एकपल्ट रिपिट गर्छु। That is जब पनि भेरिएबलको अगाडि माइनस छ भने, तपाईँको यतापट्टि कन्स्टेन्टको अगाडि माइनस छ भने मतलब छैन, तर भेरिएबलको अगाडि माइनस छ भने you have to multiply both side by -1 अनि के गर्नु पर्यो? साइन पनि चेन्ज गर्नु पर्यो। Let's solve this question. So list the solution set. So solution set के को खोज्नु पर्यो? That is 3 minus 4, sorry 30 minus 4 2x minus 1 less than 30। So यसलाई सल्भ गर्नु पर्यो। So how can I solve this? That is 30 minus, अब यसलाई मल्टिप्लाई गर्नु 4 2s are 8 x, so minus into minus के हुन्छ? प्लस हुन्छ। सो 4 1s are 4, ठिकै छ। सो लेस देन 30, अब माइनस 8x, so यो सिम्बल लेस देन 30, यो 30 लेफ्ट ह्यान्ड साइडमा जाँदा के हुन्छ? माइनस 30, यो 4 सरी राइट ह्यान्ड साइडमा जाँदा के हुन्छ? माइनस 4 हुन्छ। So minus 8x less than 30, 30 cancel out भयो, कति भयो? माइनस 4। अब यो के गर्न सक्छु? So minus x is less than minus 4 upon 8, किनभने यो 8 मुनि झऱ्यो। सो यो जो 8 छ, यो जो 8 छ, यो 8 कहाँ झऱ्यो? मुनि झऱ्यो। सो अब यहाँनिर के भयो? फेरि तपाईँको भेरिएबलको अगाडि के छ? माइनस छ। सो भेरिएबलको अगाडि माइनस छ भने मैले छिटोभन्दा छिटो के गर्नु पर्यो? यसलाई multiplying both side by minus 1। Minus 1ले multiply गर्नु पर्यो। सो माइनस 1ले एक्सलाई मल्टिप्लाई गर्दा के हुन्छ? एक्स हुन्छ। साइन चेन्ज गर्नु पर्यो। सो लेस देन छ, यसलाई के भन्नु पर्यो मैले? ग्रेटर देन। अनि यो के हुन्छ? जब यसलाई मैले मल्टिप्लाई गर्छु, यो माइनस 4 8लाई माइनस 1ले कति हुन्छ? 4 अपन 8 हुन्छ। अब यसलाई cancel, 4 1s are 4, 4 2s are 8। So x should be greater than के भन्दैछ? 0.5। So x should be greater than के भन्दैछ? 0.5। किन 1 डिभाइडेड बाई 2 कति हुन्छ? 1लाई जब 2 ले डिभाइड गर्यो भने 2 0s are 0 1, so point आयो यहाँ 2 5s are 10, so कति आउँछ? 0.5। सो के आन्सर आयो हाम्रो सल्युसन चाहिँ? That is x should be greater than 0.5। X should be greater than 0.5 provided के हुनु पर्यो? एक्स एउटा के हो? Positive integer. So integer दुईटा प्रकारको हुन्छ, के के? एउटा पोजिटिभ इन्टिजर, एउटा नेगेटिभ इन्टिजर। अब पोजिटिभ इन्टिजर भनेको प्लस 1 देखि प्लस इन्फिनिटीसम्म जान्छ, नेगेटिभ इन्टिजर भनेको के हो? माइनस 1 देखि माइनस इन्फिनिटी। तर हामीलाई क्वेसनमा के सोधेको छ? That is x is a positive integer भन्दैछ। सो के के हुनसक्छ positive integer? That is positive integer हुनसक्छ x belongs to positive integer के? That is 1 2 3 4 गर्दै कहाँसम्म जानु सक्छ? इन्फिनिटीसम्म जानु सक्छ। भनेपछि हाम्रो के आयो solution set? X is greater than 0.5। X 0.5 भन्दा ठुलो हुनु भने यसको सल्युसन सेट के हुन्छ? एक्स को सल्युसन सेट हुन्छ एक्स को 0.5 भन्दा ठुलो के हो? पोजिटिभ इन्टिजर 1 हो। त्यसको बाद 2 3 4 5 गर्दै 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 कहाँसम्म जानु सक्छ? इन्फिनिटीसम्म जानु सक्छ। So this is your solution set. I repeat, x 0.5 भन्दा ठुलो हुनु पर्यो। सो पोजिटिभ इन्टिजर के हो? 1 2 3 गर्दै गर्दै कहाँसम्म जानु सक्छ? हामी इन्फिनिटीसम्म जानु सक्छ। So this is your answer, this is your solution set. ठिकै छ। Now we'll move on to next question. के भन्दैछ? That is if x is a negative integer. अब यहाँनिर x के एउटा नेगेटिभ इन्टिजर हो भने सल्युसन सेट खोज्नु पर्यो यसको। ठिकै छ। सो के भन्दा सल्युसन क्वेसन के? That is 2 upon 3 plus 1 upon 3 x plus 1 is greater than 0। ठिकै छ। अब यसलाई सल्भ गरौँ। सो यसलाई पहिला के गरौँ? 2 upon 3 plus so 1 x are x 1 1 are 1, so x plus 1 upon 3 greater than 0। त्यसको एलसिएम कति आउँछ? 3 छ भने यसको एलसिएम 3 आउँछ। सो यो के आयो? 2 plus x plus 1 greater than 0। So त्यसको बाद 2 प्लस 1 कति हुन्छ? यो 2 प्लस 1 कति हुन्छ? 3 प्लस यो x plus upon 3 greater than 0। अब के हुन्छ? यहाँ के आयो? That is 3 plus x upon 3 greater than 0। अब के गर्नु पर्यो? यसको मुनि केही छैन भने के हो? 1। अब क्रस मल्टिप्लाई गर्नु पर्यो यो। तो ठिकै छ। So 3 plus x ones are 3 plus x नै भइहाल्यो। So greater than 3 zeros are के भयो? 0 भइहाल्यो। So x should be greater than यो 3 जब राइट ह्यान्ड साइडमा जान्छ के हुन्छ? Minus 3। So what is the x को? X should be greater than minus 3। X के भन्दा ठुलो हुनु पर्यो? माइनस 3 भन्दा ठुलो हुनु पर्यो। अनि के हुनु पर्यो? यो एउटा नेगेटिभ इन्टिजर हुनु पर्यो। के हुनु पर्यो? Negative integer. अब नेगेटिभ इन्टिजर भनेको के हो? That is negative integer भनेको के हो? माइनस 1 देखिको माइनस 2 गरेर कति? माइनस इन्फिनिटीसम्म जान्छ। भनेपछि नेगेटिभ इन्टिजरमा के के आउँछ? X belongs to. So negative इन्टिजरमा x belongs to के के आउँछ? That is minus 1, minus 2, minus 3, minus 4 गर्दै गर्दै कहाँसम्म जान्छ? इन्फिनिटीसम्म जान्छ। अब हामीलाई के भन्दैछ? एक्स चाहिँ के भन्दा ठुलो हुनु पर्यो? माइनस 2 भन्दा ठुलो, सरी माइनस 3 भन्दा ठुलो हुनु पर्यो। एक्स के भन्दा ठुलो हुनु पर्यो? माइनस 3 भन्दा ठुलो हुनु पर्यो। अब माइनस 3 भन्दा ठुलो के हो? माइनस 3 भन्दा ठुलो के हो?
-3 भन्दा ठुलो हो -2 ठुलो अनि -1 ठुलो। सो that's why यसको सल्युसन सेट के हुन्छ? x को सल्युसन सेट के हुन्छ? -1, -2। अब यहाँनिर तपाईँले कन्फ्युज हुनु भएन कि -3 भन्दा ठुलो -4 होइन, -5 होइन, त्यो के हो? -3 भन्दा ठुलो -2 -1 हुँदै जान्छ। सो -4 होइन, रिमेम्बर that, किनभने एट इक्जाम पर्सपेक्टिभबाट नानीले के गल्ती गरी पठाउँछ भन्दाखेरि चाहिँ -3 भन्दा के ठुलो सोच्छ, -4 ठुलो सोची पठाउँछ, -5 ठुलो सोची पठाउँछ, -7 ठुलो। That is not the case. So negative साइडमा जति ठुलो हुँदै गयो त्यति नै के हुँदै जान्छ? सानो हुँदै जान्छ। फर इक्जाम्पल हेर्नुहोस् है त, यो एउटा के भयो तपाईँको 0 भ्याल्यु, यहाँबाट 1 1 2 3 4 5 6 हुँदै जान्छ। So as you go towards the right hand side, as you go towards the right hand side, number के हुँदै जान्छ? ठुलो हुँदै ठुलो हुँदै ठुलो हुँदै जान्छ। तर लेफ्ट ह्यान्ड साइड पनि जब नेगेटिभ साइडमा, that is -1 -2 -3 -4 -5 गर्दै -7 गर्दै गयो भने चाहिँ सो जति जति यो साइड जाँदै जाँदै जान्छ त्यति नै के हुँदै जान्छ? नम्बर सानो हुँदै जान्छ। That's when -7 is lesser than -2 अनि -4 is also lesser than -1। So जति जति यो तपाईँको लेफ्ट ह्यान्ड साइडबाट यस्तो यस्तो जाँदै जान्छ जाँदै जान्छ त्यति नै के हुन्छ? नम्बर ठुलो हुँदै जान्छ। यो सेन्टर पोइन्टबाट नम्बर के हुँदै जान्छ? सानो हुँदै जान्छ। लजिकली पनि भन्न सक्छ -2 ठुलो कि -3 भन्दा, सो -2 ठुलो, -3 ठुलो कि -1 ठुलो भन्दा -1। That's why what is the answer? के हुन्छ आन्सर? आन्सर हुन्छ -1 एन्ड -2। किनभने x के भन्दा ठुलो हुनु पर्यो? x चाहिँ के भन्दा ठुलो? -3 भन्दा ठुलो। सो -3 भन्दा ठुलो के छ यहाँ? -3 भन्दा ठुलो यहाँनिर छ -2 छ अनि -1। Therefore what is the solution set? The solution set is x -1 and -2. So this is your solution set है। अब यसलाई नम्बर लाइनमा रिप्रेजेन्ट गर्नु भनेको छैन, so it is not necessary, तर तपाईँहरूले एकपल्ट ट्राई गर्दा हुन्छ यसलाई नम्बर लाइनमा कसरी रिप्रेजेन्ट गर्नु भन्दा। सो इन्स्टेड मै गरिदिन्छु। सो के भन्दैछ? सो यो भइहाल्यो 1 2, यहाँ के छ? -1 -2 -3 -4 छ अरे। सो के भन्दैछ? That is x को सल्युसन सेट कति छ? -1 र -2। अब यसलाई के गर्नु पर्यो? मैले -1मा डट लाउनु पर्यो, -2मा डट लाउनु पर्यो, अनि त्यसको बादमा यसलाई मैले के गर्नु? सेट गर्नु पर्यो। So this is the solution set, ठिकै छ। So will move on to next question. के भन्दैछ तपाईँको? That is find the value of x, x को भ्यालु खोज which satisfy the inequation. So what is the inequation? -2 less than or equal to है 1 upon 2 minus 2x upon 3 less than or equal to 1 upon 5 upon 6, ठिकै छ। अब यो 1 upon 1 5 upon 6 लाई म कसरी लेख्न सक्छु? This is mixed fraction. अब यो मिक्स्ड फ्र्याक्सनलाई मैले कसरी लेख्न सक्छु भन्दाखेरि यो 6 ले 1 लाई मल्टिप्लाई गर्छु, 6 1s are 6, 6 plus 5 कति हुन्छ? 11। सो यसलाई म कति लेख्न सक्छु? 11 upon 6 लेख्न सक्छु, ठिकै छ। सो जुन चाहिँ यो 1 1 5 upon 6 छ, यसलाई मैले कसरी लेख्न सक्छु? यो it's in mixed fraction. So यसलाई म कसरी लेख्न सक्छु? न्युमरेटर डिनोमिनेटरको टर्ममा 6 1s are 6, so 6 plus 5 11, so 11 upon 6 मैले लेख्न सक्छु। म यसलाई डाइरेक्ट यहाँनिर के गरिदिन्छु? 11 upon 6 लेखिदिन्छु, 11 upon 6 लेखिदिन्छु। नौ अब यस्तो खालको क्वेसन जहाँ चाहिँ कतिवटा साइन दिएको छ, यो एउटा साइन दिएको छ, यहाँनिर दुईटा साइन दिएको छ। अघिसम्म हाम्रो खालि एउटै मात्रै साइन भएको थियो। जब यस्तो खालको क्वेसन, किन बोर्ड एक्जाममा कस्तो प्रकारको क्वेसन आउँछ, यस्तो बेसी जस्तो कतिवटा दुईटा साइन भएको क्वेसन आउँछ। जब दुईटा साइन छ त्यतिखेर हामीले कसरी सल्भ गर्नुपर्छ भन्दाखेरि पहिला हामीले गर्नु पर्यो यो पार्टलाई सल्भ गर्नु पर्यो। The different method, but I feel this is the easiest method. यो पार्टलाई के गर्नु पर्यो? हामीले सल्भ गर्नु पर्यो। अब यो पार्टलाई सल्भ गरेपछि चाहिँ त्यसको बादमा फेरि अर्को पार्टलाई सल्भ गर्नु पर्यो, त्यो पार्ट कुन चाहिँ हुन्छ, त्यसको बादमा फेरि यो पार्टलाई सल्भ गर्नु पर्यो, ठिकै छ। नो will solve, अहिले जुन चाहिँ मैले पिङ्कले गरेको छु त्यसलाई सल्भ गरौँ पहिला। So will solve this part question. अहिले जब चाहिँ यो केस तब मात्रै फलो गर्नुहोस् जब चाहिँ के हुन्छ, that is तपाईँको दुईटा साइन दिएको हुन्छ एउटै क्वेसनमा, एउटै इनइक्वेजनमा कतिवटा साइन दिएको हुन्छ, दुईटा साइन दिएको छ भने सल्भ this way है। अब के भन्छ यहाँनिर -2 less than equal to 1 upon 2 minus 2x upon 3, यसलाई सल्भ गर्नु पर्यो। सो यो के गर्छ, यो हामीले एक्सलाई के गरौँ, हामी लेफ्ट ह्यान्ड साइडमा राखौँ। सो यो जुन चाहिँ एक्स सल्भ गर्नुपर्छ यसलाई हामी लेफ्ट ह्यान्ड साइड, जब यो -2x upon 3 यो लेफ्ट ह्यान्ड साइडमा जाँदा के हुन्छ, यो 2x upon 3, किन साइन चेन्ज यहाँनिर के छ, माइनस छ, जब लेफ्ट ह्यान्ड साइडमा जान्छ यो यतापट्टि जाँदा के हुन्छ? यो प्लस भइहाल्यो। Less than or equal to 1 upon 2 छ। अब जो यो 2 छ यो कता जाँदैछ तपाईँको? That is right hand साइडमा जाँदैछ, यसको साइन चेन्ज भएर कति हुन्छ? प्लस 2 भइहाल्छ, ठिकै छ। अब के भयो? That is 2x upon 3 less than or equal to, यसको मुनि केही छैन भने के हो? 1 हो। सो एलसिएम कति हुन्छ? यो 2 हो। सो 2 र 1 को एलसिएम कति हुन्छ? 2। So 2 1 are 2, 1 1 are 1, so 1 plus 1 2 are 2, 2 2 are 4। यो त बुझ्नुहुन्छ, सानो क्लास 6 5 तिर गराउने चिज हो। सो के छ त? 2x upon 3, 2x upon 3 less than or equal to 4 plus 1 कति हुन्छ? 5 upon यो के हुन्छ? 2 हुन्छ। So now you need to do the cross multiply. So 2 2 are कति हुन्छ? यो क्रस मल्टिप्लाई गर्दा 2 2 are 4x less than or equal to 5 3 are के हुन्छ? 15। So 4x is less than or equal to 15. So x should be less than or equal to 15 upon 4 हुन्छ। So यसलाई तपाईलाई म यहीँ गरेर देखाइन्छु। So 4 3 are 12, यहाँ कति आयो? 12 13 14 15, यहाँ 3 भइहाल्यो। सो पोइन्ट लगाउँछु यहाँनिर 0 आउँछ। 4 7 are कति हुन्छ? 28 हुन्छ। 29 32 आयो। So 4 5 are 20। So 15 upon 4 भनेको कति हो? That is 3.75। So x should be less than or equal to 3.75। So यो जुन चाहिँ पार्ट छ अहिले, यो पार्टको आन्सर कति आयो? यो पार्टको आन्सर कति आयो हाम्रो? That is x should be less than or equal to 3.75। Now we'll solve this part question. अब यो पार्टलाई सल्भ गरौँ। That is कुन चाहिँ पार्ट भन्दैछु मैले? अब यो पार्टलाई सल्भ गरौँ। बिचकोलाई चाहिँ जस्तो त्यसोलाई बिचकोलाई दुईपट्टिबाट सल्भ गरिदियो, ठिकै छ। अब भन्नु खोजेको के भन्दा सपोज यस्तो छ अरे, A is less than B is less than C। अब सल्भ गर्नुको लागि पहिला A र B लाई सल्भ गरौँ, फेरि त्यसको बादमा B र C लाई सल्भ गरौँ। सो त्यसको बादमा चाहिँ will get the answer है। अब योमा के छ? What is it? That is 1 upon 2, के छ? 1 upon 2, 1 upon 2 हैन। सो minus 2x upon 3 होला I guess. 1 upon 2 minus 2x on 3 is less than or equal to 11 upon 6. So let's solve this. So के छ? That is यो यतापट्टि छ, so minus 2x upon 3 less than or equal to 11 upon 6. यो राइट ह्यान्ड साइडपट्टि जाँदा के छ? साइन चेन्ज भएर 1 upon 2 हुन्छ, ठिकै छ। So minus 2x upon 3 less than or equal to 6 र 2 को एलसिएम कति हुन्छ? 6 आउँछ। So 6 1s are 6, 1 11s are 11 minus 2 2 3s are 6, 3 1s are 3। So यो भइहाल्यो। त्यसको बादमा के छ? That is minus 2x upon 3 less than equal to 11 minus 3 कति हुन्छ? I guess 8। So 11 minus 3 कति हुन्छ? 8 upon 6। अब यसलाई यहीँ क्यान्सल आउट गरिदिइहालौँ। That is 3 1s are 3, 3 2s are 6। यो कति हुन्छ? 2x, sorry minus 2x। So के छ? Minus 2x less than or equal to 8 upon 2, ठिक छ। यसलाई क्यान्सल आउट गर्नु सक्छु मैले, कति यसलाई क्यान्सल आउट गर्नु सक्छु, के गर्नु सक्छु? That is 2 1s are 2, 2 4s are 8। So कति? 2 4s are 8। त्यसको बाद के छ? यो के छ? माइनस छ। अब सो 2x minus x, तर यो के हुन्छ? यो माइनस छ। So minus x is less than or equal to 4 upon यो 2 मुनि झर्छ, so 2, so 2 1s are 2, 2 2s are 4। So minus x is less than or equal to 2। अब यहाँनिर के आयो? भेरिएबलको अगाडि हेर्नुहोस् है त। सो यो के हो? एउटा x एउटा भेरिएबल हो। ए भेरिएबलको अगाडि माइनस आयो भने के गर्नु पर्यो मैले? Now I need to multiply this by minus 1। So minus 1 ले मल्टिप्लाई गर्नु पर्यो किन भेरिएबलको अगाडि x आएको छ। सो यसलाई माइनसले मल्टिप्लाई गर्दा के हुन्छ? यो x हुन्छ। यो के हुन्छ? माइनस 1 ले मल्टिप्लाई गर्दा, माइनस x लाई माइनस 1 ले मल्टिप्लाई गर्दा के हुन्छ? यो x हुन्छ। अब साइन चेन्ज गर्नु पर्यो। यो के छ? अघिसम्म लेसर देन छ। अब मैले यसलाई के गर्नु पर्यो? Greater than or equal to minus 2 गर्नु पर्यो। किनभने जब माइनस 1 ले माइनस x लाई मल्टिप्लाई गर्दा के हुन्छ? प्लस x हुन्छ। अनि प्लस 2, सो प्लस 2 लाई माइनस 1 ले मल्टिप्लाई गर्दा के हुन्छ? Plus into minus minus, so minus 2 हुन्छ। अनि जो लेस देन छ यसको साइन चेन्ज गरेर ग्रेटर देन बनाउनु पर्यो। त्यसो भने what is के भन्दैछ? x चाहिँ के हुनु पर्यो? X should be greater than or equal to minus 2। यो एउटा केस आयो। एउटा केस आएको छ। What is एउटा केस? एउटा केस आएको छ x के भन्दा सानो हुनु पर्यो? 3.75 भन्दा सानो हुनु पर्यो या फिर 3.75 जत्रै हुनु पर्यो। अर्को केस आएको छ that is x चाहिँ के भन्दा ठुलो हुनु पर्यो? माइनस 2 भन्दा ठुलो हुनु पर्यो।
अनि क्वेसनमा के छ? That is x चाहिँ के हुनु पर्यो? नेचुरल नम्बर हुनु पर्यो। अब x चाहिँ के हुनु पर्यो? नेचुरल नम्बर हुनु पर्यो। So what is natural number? So x के हुनु पर्यो? एउटा x belongs to के हुनु पर्यो? Natural number. So natural number के के हुन सक्छ? That is 1 2 3 4 5 गर्दै कहाँसम्म जान्छ? इन्फिनिटीसम्म जानु सक्छ। के भन्दैछ? जानु सक्छ। अब हाम्रो x को दुईटा केस आएको छ। So what are those two case भन्दाखेरि चाहिँ एउटा x चाहिँ के भन्दा सानो हुनु पर्यो या फिर बराबर 3.75 भन्दा सानो हुनु पर्यो या फिर त्यत्रै हुनु पर्यो। So x should be less than or equal to 3.75, यही हो। That is x should be less than or equal to 3.75. So x should be less than or equal to 3.75. अर्को केस के छ? That is x should be greater than equal to -2. So x should be greater than or equal to -2. So यो दुईटा केस आयो। एउटा केस के भन्दैछ? x चाहिँ के भन्दा सानो हुनु पर्यो? 3.75 भन्दा सानो हुनु पर्यो। एउटामा चाहिँ के हुनु पर्यो? x चाहिँ -2 भन्दा ठुलो हुनु पर्यो। अनि के दिएको छ? X belongs to natural number. अब नेचुरल नम्बरमा यो केस भएको 3.75 भन्दा सानो। सो 3.75 भन्दा सानो के हो? 3 हो, 2 हो, 1 हो। So this is your natural number. अब -2 त it is not a natural number. So -2 natural number किन होइन? Because -2 is an integer. So कस्तो इन्टिजर? Negative integer. भनेपछि करेक्ट आन्सर चाहिँ के हुन्छ? X belongs to natural number where x is less than 3.75. 3.75 भन्दा 3 2 1 सानो, अनि x should be greater than -2 हो भने सो के गर्छ? -2 भन्दा ग्रेटर हो भने सो -2 यसको सल्युसन के हुने? X को ग्रेटर देन -2 भने -1 0 1 2 हुँदै हुँदै जान्छ। सो तर त्यसमा हाम्रो नेचुरल नम्बर कति छ? 1 2 3 मात्रै नेचुरल नम्बर हो। देयरफोर सल्युसन सेट के हुन्छ? X equals to 1 2 3। अनि यसलाई के नम्बर लाइनलाई प्लट गर्नु भनेको छ। Graph the solution set on the number line. Number लाइनमा यसलाई प्लट गर्दाखेरि के हुन्छ? That is 0 1 2 3 4 -1 -2 -3 -4। So what is the solution set? That is 1 2 and 3। भनेपछि मैले के गर्नु पर्यो? यो 1 2 and 3 त्यसलाई म के गर्नु? सेट गरिदिन्छु। So this is my solution set graphing on the number line है। सो यो बुझ्नु भयो तपाईँले, दुईटा नम्बर छ भने दुईटा सबैको दुईटा सिम्बल छ भने कसरी सल्भ गर्छ भनेर। So I hope you have understood. If you haven't, so definitely you can write in the comment section. म यस्तो खालको क्वेसनको एउटा सेपरेट भिडियो नै बनाइदिन्छु। तर पनि अब गर्दा गर्दा बुझ्नुपर्ने। सो let's see यहाँनिर कस्तो क्वेसन छ, यहाँनिर त्यस्तो छैन रहेछ। So if x belongs to whole number, so what is whole number? Whole number भनेको के हो? That is 0 1 2 3 गर्दै कहाँसम्म जान्छ? इन्फिनिटीसम्म जान्छ। यसलाई के भन्छ? हामी होल नम्बर भन्छ। अब यो के गर्छ? यो इनइक्वेसन छ, के छ? 3 upon 5 x minus 2x minus 1 upon 3 is greater than 1। अब यसलाई के गर्नु पर्यो? मलाई सल्भ गर्नु पर्यो, ठिकै छ। अब यसको अगाडि म के गरिदिन्छु? That is यसलाई म ब्राकेटबाट निकालिदिइहाल्छु। 3x upon 5 minus यो के छ अगाडि plus, so minus into plus के हुन्छ? Minus 2x, minus into minus के हुन्छ? Plus, so plus 1 upon 3 greater than 1। So most of the time स्टुडेन्ट्सले केमा रङ गर्छ? जब यस्तो ब्राकेटको केस हुन्छ अनि यहाँ माइनसको केस हुन्छ, यो माइनसले चाहिँ के गर्नु भुलिन्छ? यो साइन चेन्ज गर्नु भुलिन्छ। जब पनि ब्राकेट देख्नुहुन्छ र माइनस देख्नुहुन्छ तब के गरिहाल्नु पर्यो? तपाईँले माइनसले भित्रमा भएको साइनहरूलाई चेन्ज गरिदिइहाल्नु पर्यो। किनभने माइनस यसको भित्र प्लस छ, minus into minus plus, minus into plus minus अनि माइनस इन्टु माइनस प्लस। अब 5 र 3 को एलसिएम कति आउँछ? 15। सो यो 5 ले 15 लाई डिभाइड गर्दा 3, 5 3 जार 15 अनि 3 ले यो 3 लाई मल्टिप्लाई गर्दा 9x minus फेरि यो 3 ले 15 लाई डिभाइड गर्दा 5, 3 5 जार 15, 5 2 जार 10, ठिकै छ, 10x, sorry 10x plus त्यसको बादमा के हुन्छ? 3 5 जार 15, 5 1 जार 5। सो यो भइहाल्यो तपाईँको, that is कति आयो? प्लस 5 ग्रेटर देन 1, ठिकै छ। सो 9x minus 10x कति हुन्छ? माइनस x, किनभने यहाँ प्लस छ, plus into minus minus, sign ठुलोको साइन लाग्यो। सो 10 माइनस 9 कति हुन्छ? X plus 5 upon 15 greater than 1। अब यसको मुनि के छ? 1 हो। सो यो 15 1 छ 15 भइहाल्यो। So minus x plus 5 into 1 कति हुन्छ? Minus x plus 5 Equals to 15 ones are 15, ठिकै छ। So minus x is greater than, sorry, is greater than कति हुन्छ? 15। यो 5 राइट ह्यान्ड साइडमा जाँदा कति हुन्छ? 5 हुन्छ। So minus x is greater than कति हुन्छ? 10। यहाँनिर फेरि के छ अब याद गर्नु पर्यो, भेरिएबल छ, भेरिएबलको अगाडि के छ? माइनसको साइन आयो। सो जब भेरिएबलको अगाडि माइनसको साइन आयो भने what do we need to do? We need to multiplying both side by minus 1। So त्यहाँबाट साइन चेन्ज, सो माइनस 1 ले यो माइनस एक्सलाई मल्टिप्लाई गर्दा के हुन्छ? एक्स, साइन चेन्ज भयो। सो यो के थियो अगाडि? ग्रेटर देन थियो, अब के भन्नु पर्यो मैले यसलाई? Less than. So 10 plus 10 plus 10 लाई माइनस 1 ले मल्टिप्लाई गर्दा के हुन्छ? माइनस 10। सो के हुनु पर्यो? X should be less than के भन्दैछ? माइनस 10। सो के भन्दैछ? X should be less than के भन्दैछ? माइनस 10। के भन्दैछ यहाँनिर? X should be less than minus 10। अब माइनस 10 भन्दा सानो के के हो? सो सरी, माइनस 10 भन्दा सानो के के हो? That is minus 10 भन्दा सानो के के हुन्छ? एक्स को आन्सर्स that is minus 10 भन्दा सानो के हो? माइनस 11, त्यसको भन्दा के हो? Minus 12, minus 13, minus 14, minus 15 गर्दै गर्दै कहाँसम्म जान्छ? इन्फिनिटीसम्म जान्छ। I repeat, minus 10 भन्दा, सो माइनस 10 भन्दा सानो के हो? Minus 11, minus 12, minus 13, minus 14, minus 15, minus 16, minus 20 गर्दै माइनस उता जाँदै जाँदै इन्फिनिटीसम्म। अब don't get confuse कि माइनस 10 भन्दा सानो चाहिँ के हो? Minus 9, minus 8, minus 7 चाहिँ होइन। So these are all greater. So minus 10 भन्दा सानो चाहिँ के हो भन्दाखेरि माइनस 11, माइनस 12 हो। अनि माइनस 10 भन्दा ठुलो चाहिँ के हो? That is minus 9, minus 8, minus 7 चाहिँ ठुलो हो। ठिकै छ। सो आन्सर के हुन्छ? सल्युसन चेक गर्ने, minus 11, minus 12, minus 13, 13 हुँदै हुँदै जान्छ। अनि क्वेसन के खोज्नु भन्दैछ? That is x belongs to whole number भन्दैछ, x belongs to whole number भन्दैछ। भने यहाँनिर त अब होल नम्बर कहिले नै आउँदैन, किन? What is whole number? Whole number कहाँदेखि सुरु हुन्छ? 0 देखि सुरु हुन्छ। कहाँसम्म? 0 देखि 1 2 3 4 5 6 गर्दै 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 कहाँसम्म जान्छ? इन्फिनिटीसम्म जान्छ होल नम्बर। ठिकै छ। अब यहाँ त के आयो तपाईँको? नेगेटिभ इन्टिजर मात्रै आयो, किनभने 11, minus 11, minus 12, minus 13, minus 14, minus हुँदै जाँदा यो के मात्रै आयो? नेगेटिभ इन्टिजर मात्रै आयो। सो हामीले के पाउनु सक्दैन यहाँबाट? होल नम्बर पाउनु सक्दैन। त्यसै कारण गर्दा यसको आन्सर चाहिँ कसरी लेख्छ भन्दाखेरि, यसको आन्सर चाहिँ कसरी लेख्छ? सरी, जस्ट गिभ मिनट। यसको आन्सर चाहिँ हामीले कसरी लेख्छ? यो पार्टको आन्सर चाहिँ यसलाई कसरी लेख्छ भन्दाखेरि that is x के भन्दैछ? बिलोङ्स टु केही पनि हुँदैन। यसलाई के भन्छ हामी? नल सेट भन्छ। यसलाई के भन्छ? नल सेट भन्छ। किन? अब हामीलाई के चाहिएको? होल नम्बर चाहिएको। के भन्दैछ? के चाहिएको हामीलाई? होल नम्बर चाहिएको। तर होल नम्बर त्यहाँ कुनै हालतले नहुने, किन minus 11, minus 12, minus 13 के भन्दैछ? That is x should be less than minus 10। So minus 10 भन्दा सानो हुनुपर्छ। माइनस 10 भन्दा सानो सबैले माइनस 11, माइनस 12। सो हामीले कहिले पनि होल नम्बर पाउँदैन। सो त्यसै यसको आन्सर के हुन्छ? एक्स बिलोङ्स टु यस्तो तपाईँको खाली सेट, के पनि हुँदैन यो भित्र, अब केही लेख्नु सक्दैन यो भित्र। सो यसलाई हामी खाली छोड्छ र यस्तो सेट जहाँभित्र केही पनि छैन यसलाई के भन्छ? Null set or empty set पनि भन्छ। यसलाई के भन्छ हामी? एम्प्टी सेट। के भन्छ हामी यसलाई? Empty set, EMPT, empty set नभए नल सेट भन्छ, जसको भित्र कुनै पनि एलिमेन्ट हुँदैन। अनि यसको नम्बर लाइन रिप्रेजेन्ट गर्नु सक्दैन। सो हामीले के लेख्न सक्छ? Therefore since it is a null set, since it is a null set, it is not possible, it is not possible, it is not possible to represent the solution on the number line for the given inequation. Equation. अब यो मैले के लेखेँ? That is since, यो since way, since it is a null set, null set किन यहाँ के पनि एलिमेन्टै राख्न सक्दैन, because हाम्रो जुन चाहिँ सेटिस्फाई गर्यो त्यही चिजै भएन। It is a null set, it is not possible to represent the solution on the number line for the given equation. अब के चाहिँ रिप्रेजेन्ट गर्नु, किन there is no elements in the set. So हामी यसलाई के गर्नु सक्दैन, नम्बर लाइनमा रिप्रेजेन्ट गर्नु सक्दैन। So this is all about it है। सो I have completed तपाईँको एटलिस्ट कति questions, 7 questions. I hope that you have understood everything. अनि यसमा मैले एकदमै डिटेल वेमा सम्झाइसकेको छु, that is what is whole number, what is natural number, linear equation के हो, इनइक्वेजन के हो, लिनियर के हो, सबैलाई अलिक डिटेलमा गएर मैले सम्झाइदिएँ।
अब नेक्स्ट पार्टमा अझै तपाईँको बोर्ड इक्जाम पर्सपेक्टिभबाट आउने क्वेसन्सहरू डेफिनेटली गर्छु। सो पार्ट 1 भन्दा पनि इम्पोर्टेन्ट चाहिँ के हो तपाईँको पार्ट 2 हो। सो पार्ट 1 मा चाहिँ मैले एउटा जेनरल आइडिया कि कस्तो प्रकारले सम्सलाई सल्भ गर्छ र बोर्ड इक्जाममा जस्तो प्रकारको क्वेसन्स आउँछ त्यो सबै केमा सल्भ गरिदिनेछु म, पार्ट 2 मा सल्भ गरिदिनेछु। अनि if at all you have any problems or queries with respect to any of the questions, you can definitely ping in the comment section or you can definitely contact me in either of the ways. So thank you everyone. Thank you for being part of Acwell family, a transformative journey towards achieving the best.